भेरी नगरपालिका वडा नम्बर 4 का वडा अध्यक्ष समाजसेवी खमजङ शाह हुनुहुन्छ। यहाँले अब यो आफ्नो वडालाई चाहिँ कसरी यो कोभिड-19 को यो सङ्क्रमणकालीन अवस्थामा आफ्ना नागरिकहरूलाई चाहिँ कोरोनाबाट बच्ने वातावरण बनाउनु भयो, त्यसको लागि के के पहलहरू गर्नुभयो?
धन्यवाद छ बालकुमार सरजी। अब मेरो वडामा त दुर्भाग्यवश, सुरुमै मैले दुर्भाग्यवश भन्नुपर्ने भयो, यो वडा अति नै प्रभावित भएको मेरो चाहिँ यो वडा छ। अब समथिङ चाहिँ मैले करिब 300, 325 जति यहाँ PCR test गराएकोमा 193 जना पोजिटिभ देखिएपछि त्यो अवस्थाले एकदम भयभीत बनायो र मान्छे अलिकति हतोत्साहित पनि भए, हामी भयौँ पनि। र अब यही हो, दुःख लाग्छ, आइसोलेसनको व्यवस्था नभइदिएको कारणले एउटा घरमा एउटा पोजिटिभ लागेको व्यक्ति एउटा घरमा चाहिँ बसिदिन्छ। ठुला ठालुका जस्ता धनीमनीका जस्ता घर हुँदैनन्, एउटै कोठा हुन्छ, एउटै ओर्ने हुन्छ, टोयलेट एउटै हुन्छ। विभिन्न कारणले र बाध्य भएर भेडा बाख्रा जस्तै गरेर एउटा कोठामा बस्नु परेको अवस्था छ। त्यसले मलाई अलिकति चिन्तित तुल्याएको छ र केही कदम मैले प्रहरी प्रशासनसँग अनुरोध गर्दाखेरि केही कुरा सुनवाई भएर केही 17-18 जनालाई घरबाट बाहिर लगेर स्कुलमा, भेरी प्राइमेरी स्कुलमा चाहिँ सम्पूर्ण स्थानीय निकायबाट सम्पूर्ण चाहिँ ओढ्ने ओछ्याउनेदेखि लिएर सम्पूर्ण दैनिक आफूलाई आवश्यक पर्ने सब सामानको सब व्यवस्था मिलाएर मैले त्यो वितरण पनि गरेँ, गर्न लगाएँ। सबैको सिडिओ साहबको उपस्थितिमा सबै चाहिँ काम गरियो। अब अहिले अब त्यति हुँदाहुँदै पनि दुर्भाग्यवश 2-3 जनाले ज्यान गुमाउनु परेको अवस्था छ र अहिले केही न केही अलिकति यो अवस्था चाहिँ मतलब यो प्रभावित चाहिँ अलिक कम भएको जस्तो महसुस भएको हुनाले मान्छे त्यति हतोत्साहित कम भएको चाहिँ महसुस भएको छ। तैपनि भन्न सकिन्न, अरू पनि बढ्न सक्ने भएको हुनाले यो वडामा मात्र नभएर विभिन्न ठाउँमा यस्ता किसिमका चाहिँ मतलब रोगले प्रभावित भएको ठाउँमा छिटो आइसोलेसनको व्यवस्था भइदिएको भए हुने थियो भन्ने मेरो चाहिँ भनाइ हो।
हजुर, अब जस्तो अब यो यतिखेर कोभिड हुँदाखेरि यहाँका नागरिकहरूलाई होम आइसोलेसनमा बस्दाखेरि एउटै कोठामा सबै बस्ने वातावरण पनि भयो र अब बन्ने भौतिक संरचनाहरूमा चाहिँ अब जस्तो नगरपालिकाले आवश्यक डिजाइनहरू त्यस्तो खालको बनाउने र अब बनाउने घरहरूमा चाहिँ एट्याच बाथरुम सहितको र अब कोभिड जस्ता अन्य सङ्क्रमण रोगहरू चाहिँ हुँदाखेरि छुट्टै बस्ने खालको व्यवस्था गर्नका लागि पनि सहज हुने गरेर त्यस्तो केही सोचेको छ?
होइन, यो विषयमा चाहिँ विषयवस्तु राम्ररी उठेको थियो। केही भाग चाहिँ उता भेरी स्कुलतिर, केही भाग चाहिँ हाम्रो हाई स्कुलमा यो ढङ्गले बनाउने हो कि भन्ने कुरासम्म चाहिँ उठ्यो। तर अहिले खास चाहिँ मतलब त्यो चाहिँ हुन सकेको अवस्था छैन र भनाइ छ, उहाँहरूको भनाइ छ। हामीले चाहिँ नगरपालिकामा पनि केही बेड खडाहरू गरेका छौँ, त्यस्तो सङ्कटकालीन अवस्था पऱ्यो भने र केही हस्पिटलमा छन् भन्ने कुरामै यत्तिकैमा चाहिँ टारिएको जस्तो मलाई लाग्छ। तर चाहिँ यो छिटै बनाउनु पर्ने अवस्था देखिन्छ।
हजुर।
र मैले त्यति भएन पनि अब यहाँको चाहिँ अक्सिजनको चाहिँ अवस्था चाहिँ मतलब डरलाग्दो जस्तो अवस्था भयो। कहिले अक्सिजन नपाएर मान्छेहरू जान लागे भन्ने सुनेपछि तुरुन्तै मैले स्वास्थ्य सेवा विभागमा पत्राचार गरेँ। पत्राचार गरिसकेपछि केही न केही मलाई खुसी लाग्यो। मैले माग गरे जति प्राप्त नदिए पनि केही भाग चाहिँ सम्बोधन गरेर सायद चाहिँ आज या भोलितिर सामग्रीहरू त्यो पुग्दैछ। करिब 5वटा चाहिँ मतलब अक्सिजन सिलिन्डर, 50वटा त्यो एन्टिजेन भन्ने किट, 1500 मास्क, त्यसपछि त्यो त्यसैसँग सम्बन्धित चाहिँ जेनेरेटर, यस्तै यस्तै सामग्रीहरू गरेर करिब 6-7 थोकको सामानहरू आज या भोलि आइपुग्दैछ। यसको सम्पूर्ण परिपञ्च चाहिँ हाम्रो पूर्व सभासद राजीव विक्रम शाहबाट यो सबै परिपञ्च चाहिँ मलाई मिलाइदिएर आफैले चाहिँ गाडीमा लोड गरेर, ट्रकमा लोड गरेर पठाइदिएको मैले जानकारी पाएको छु। सायद चाहिँ आज भोलि बिहानसम्म यहाँ आइपुग्ने जानकारी पाएको छु मैले।
हजुर, हुन्छ, फेरि पनि हामी कुराकानी गर्नेछौँ।
हवस् त, धन्यवाद।
अनि यतिखेर अब शत्रुघ्न कुमार भणेल हुनुहुन्छ, उहाँ व्यवसायी हुनुहुन्छ, समाजसेवी हुनुहुन्छ। यो लकडाउनको समयावधिमा व्यापार व्यवसाय चाहिँ कस्तो रह्यो?
धन्यवाद पाइला एफएम सञ्चालक बालकुमार भाइ। अब हामी नेपाल सरकारले दिएको निर्देशन र सूचना अनुसार हामी एकदमै लकडाउनलाई नियम पालना गरेर बसेका छौँ, घरभित्रै रहेर। अब बाहिर निस्किँदा पनि हामी अहिले यो अलिकति गर्मीको समय भएको कारणले पनि हामी सामाजिक दूरी कायम गरेर एउटा चौपारीमा बसेर यसै समसामयिक विषयमा छलफल गर्ने क्रममा हामी जम्मा हुन्छौँ बेलुका कहिलेकाहीँ, र आज पनि त्यही क्रममा बसिरहेका छौँ। र यो व्यवसाय अब हामी एउटा व्यापारी भएको नाताले व्यवसाय एकदमै लकडाउन भएको वैशाख 18 देखि नै हामी लकडाउनमा छौँ र हाम्रो व्यवसाय एकदमै ठप्प रूपमा छ, बन्द गरेर बसेका छौँ। हाम्रो अब आफ्नो व्यवसाय कसरी चलाउने, कसरी अगाडि बढाउने भन्नेमा हामी आफै चिन्तित छौँ। र यो बिचमा भएको हाम्रो घाटा, ब्याङ्कहरूको ब्याज, संस्थाहरूको ब्याज, साहुहरूको ऋण हामी कसरी तिर्ने भन्नेमा हामी आफै चिन्तित छौँ। यो बारेमा पनि अब सरकारले एउटा सोच्नेछ भन्ने पनि हाम्रो आश छ। र यो बिचमा हामी धेरै अब यो कोभिड महामारीलाई मध्यनजर गरेर हामी आफैले आफ्नो पिर सहेर बस्न बाध्य भएका छौँ।
हजुर, अब तपाईँ यो अब सदरमुकामको यो प्रमुख व्यापारिक केन्द्र गैरीखालीमा हुनुहुन्छ। अब यहाँ चाहिँ यो लकडाउनको बेला चाहिँ व्यापार व्यवसाय गर्न त एकदमै गाह्रो, प्रहरी प्रशासन पनि नजिकै होइन, र कतिपय ठाउँमा भने अब व्यापार व्यवसाय चाहिँ एकदमै खुलेआम भइराखेको अवस्था पनि थियो। यी कुराहरू चाहिँ मिलाउनका लागि यहाँको उद्योग वाणिज्य सङ्घले पनि आवश्यक पहल गर्न पर्थ्यो होइन। उसले कुराहरू चाहिँ विभिन्न ठाउँमा उठाए पनि खासै कार्यान्वयन हुन सकेन। यसलाई चाहिँ कसरी हेर्नुभएको थियो?
हाम्रो छाता सङ्गठन उद्योग वाणिज्य सङ्घ छ यहाँ जाजरकोटमा। उद्योग वाणिज्य सङ्घले पनि त्यति व्यापारीहरूको व्यवसायहरूको पिर मर्का बुझ्न नसकेको भन्ने मलाई लागेको छ। किनभने अब हामी एउटा स्वतन्त्र व्यापारी, अब सरकारको नियम सूचना अनुसार हामी भित्र बसिरहेका छौँ, लकडाउन पालना गरिरहेका छौँ। अब अति आवश्यक सामानहरू कुनै साथीभाइ अफिसहरूले पनि माग्न आउनुहुन्छ, तथापि पनि हामी बन्द गरेर बसेका छौँ सामान नदिएर, कि यो महामारी विश्वमै फैलिएको र हाम्रो नेपालमा पनि अहिले एकदमै गतिशील रूपले अगाडि गएको कारणले गर्दा हामी अब त्यसरी बसिरहेका छौँ। र कुनै कुनै व्यापारीहरू अब प्रशासनको पहुँच हुने, पुलिसको पहुँच हुने, नजिक हुने व्यापारीहरू त्यसरी खोलेर पनि बसेको कुरा सुनिन्छ। अब जाजरकोटमा व्यापारीहरू अब भित्रभित्रै अब गोदामबाटै पनि सामान बेचेको पनि देखिन्छ। अब त्यो अब नजिक पुलिस प्रशासनको आड पाएर हो या उनीहरूको आफ्नो पहुँच को आधारले हो, कसरी गरिरहेका छन् त्यो अब उद्योग वाणिज्य सङ्घले अब यसको बारेमा जानकारी गर्नुपर्ने, लिनुपर्ने। अब कि सबै व्यापारीहरूको पिरमर्कालाई बुझेर अब कसरी सञ्चालन गर्ने, 6 देखि 9 भन्ने कुरा छ, अथवा बेलुका पनि 4 देखि 5 6 अब त्यसरी मिलाएर सबै व्यापारीलाई खोल्न लगाउने गरेको भए पनि एउटा सामान किसिमको देखिन्थ्यो। अब तर यहाँ कसैले खोल्ने कसैले नखोल्ने त्यसरी पनि व्यापार गरिएको भन्ने कुरा तपाईँबाट नै सुन्न पनि आयो र हामीले कतिपय कुराहरू पनि अब यसरी गफ गर्दा पनि सुनिन्छ र देखिन्छ पनि। त्यो अलिकति एउटा सामान रूपले व्यापारीहरूलाई नहेरेको नबुझेको हो कि भन्ने पनि लाग्छ मलाई।
हजुर, अनि अब यो गैरीखाली क्षेत्रलाई अब आगामी दिनमा अझै सुन्दर बनाउनका लागि केही योजनाहरू त छन्, त्यस विषयमा एकछिनपछि अध्यक्षज्यूले पनि भन्नुहोला। तपाईँलाई चाहिँ कस्तो लाग्छ, यसलाई चाहिँ अलिकति फरक बनाउनको लागि केही छ सुझाव सल्लाह?
अब यो वडालाई विकास गर्ने, यो वडालाई सुन्दर बनाउने कुरामा त अध्यक्ष एकदमै अनुभवी, अब सक्रिय, उहाँको लामो अनुभव अब आफ्नो कर्मचारी क्षेत्रमा पनि छँदैछ। अब त्यसमा पनि अब जिल्लावासीले पनि उहाँलाई साथ दिएकै छ, वडावासीले पनि साथ दिएर नै उहाँको सक्रियता देखेर नै हामीले जिताएको कुरा हो। त्यसकारण अब हामीले अब जति आश गरेका थियौँ त्यति अब नभए तापनि अन्य वडाहरूको तुलनामा हाम्रो वडामा केही कामहरू भएकै छ, उहाँले गर्नुभएकै जस्तो लाग्छ मलाई। अब अझै सुन्दर बनाउने कुराहरूमा हरेक क्षेत्रमा हरेक ठाउँमा नगरमा पनि उहाँ लागेर लडेर भए पनि योजनाहरू बजेटहरू ल्याउने कुराहरूमा अब हामीले देखेकै छौँ, महसुस गरेकै छौँ। अब धेरै अब उहाँहरूको पदावधि पनि अब झन्डै झन्डै एक वर्ष बाँकी छ। अब यो आउने आर्थिक वर्षमा पनि उहाँको एकदमै पहल कदमी रहनेछ, सक्रियता रहनेछ र यो वडालाई सुन्दर बनाउनलाई केही थप बजेटहरू ल्याएर आफ्नो कार्यकाल अविस्मरणीय खालको रहनेछ र गर्नुहुनेछ भन्ने पनि हामीले विश्वास लिएका छौँ र गर्नुभएको पनि छ। र बाँकी दिनहरूमा पनि उहाँको सक्रियता र लगनशीलता र आउने आर्थिक वर्षको बजेट र कार्यक्रममा पनि सक्रियता साथ लागेर हाम्रो वडालाई अझै अलिकति विकास भएको सुन्दर वडा बनाउनेमा पनि उहाँको सक्रियता रहनेछ भन्ने कुरा पनि हामीले विश्वास लिएका छौँ।
हजुर, फेरि पनि हामी जोड्यौँला। अहिले भने फेरि हामी अर्का व्यापारी पनि हुनुहुन्छ, समाजसेवी पनि हुनुहुन्छ र राजनीतिकर्मी पनि हुनुहुन्छ, मुकुन्द प्रसाद शर्मा, उहाँसँग केही कुराकानी गर्छौँ।
हस्, धन्यवाद।
हवस्,
यहाँले यो लकडाउनको समयावधिमा व्यापार व्यवसायको सँगसँगै राजनीतिक कुराहरूलाई चाहिँ कसरी अगाडि बढाउनु भयो?
धन्यवाद बालकुमारजी। सर्वप्रथम त म यस विश्वले खेपिराखेको कोभिड-19ले यस जाजरकोट जिल्लामा दिवंगत हुनुभएका मृतहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। त्यसपछि जुन चाहिँ कोभिड प्रभावित हुनुहुन्छ उहाँहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। विशेष गरेर अब यो जाजरकोटमा 2078 जेठ 18 गते राति 12 बजेदेखि लकडाउन भयो। त्यसको सिलसिलामा व्यापारीहरूले आफ्नो क्षमताले भ्याएसम्म, आफ्नो बुद्धिले भ्याएसम्म, बलले भ्याएसम्म ग्राहकलाई सहयोग गर्नुपर्छ, कोभिडलाई चाहिँ नियन्त्रण लिनपर्छ भन्ने उद्देश्यका साथ पूर्ण रूपमा पालना गरेका छन्। कतिपयले नगरेका होलान्, त्यो मूर्खताको कारण होइन, बुझेर पनि आफूलाई आफ्नो स्वास्थ्यलाई ख्याल नगरेर गर्छन् भने त्यसलाई अन्यथा छैन। कतिपयको कन्सेप्ट कस्तो रह्यो भन्दा व्यापार व्यवसायमा यो बन्द भने हिजो कुनै पार्टीको बन्द जस्तो, कुनै व्यक्तिको बन्द जस्तो राखे, तर त्यसो होइन। हाम्रो यो सदरमुकामभित्र पनि हाम्रो 4 नम्बर वडा अलिक बढी प्रभावित भएका कारणले गर्दाखेरि यहाँ चाहिँ हामीले संयमता धेरै अपनाउनु पर्यो। साथीभाइहरूलाई धेरै भन्दा पनि हामीले व्यक्तिगत भने जस्तो भयो। यसमा चाहिँ व्यापारिक दृष्टिकोणले व्यापारी साथीहरूले सहयोग गर्नै भएको छ भन्ने लाग्छ मलाई, जहाँसम्म लाग्छ। केही साथीहरू मूर्खतापूर्ण तरिकाले व्यक्तिगत रूपमा मुकाबिला गरे तापनि समर्थन चाहिँ गर्नुभएको छ, व्यापारिक दृष्टिकोणले समर्थन गर्नुभएको छ भन्ने लाग्छ। यस्तै तपाईँले भने जस्तै व्यापारी मात्र नभइकन म समाजसेवी पनि हो, राजनीतिक कर्मी पनि भएको हुनाले अहिले राजनीतिको कुरा गर्दा हिजो पहिलो पटक कोभिड-19 हुँदा नेपालमा जाजरकोटमा भेरीमा जस्तो राजनीतिक संयन्त्रले एउटा संयन्त्र बनाएको थियो, कोभिड संयन्त्र बनाएको थियो, त्यो चाहिँ बनाउन सकेन। किनभने राजनीतिक रूपमा खिचलो भएको, राष्ट्रिय रूपमा राजनीतिक खिचलो भएको कारणले गर्दाखेरि राजनीतिक कार्यकर्ताहरूले सत्ता र शक्ति टिकाउनतिर केन्द्रमा केन्द्रित भएका र जिल्लामा कुनै सर्कुलर नभएको हुनाले राजनीतिक कर्मीहरूले जुन खेल्नुपर्ने भूमिका हो, स्थानीय राजनीतिक कर्मीहरूले, समाजसेवीहरूले, राजनीतिक दलहरूले खेल्नुपर्ने भूमिका हो, त्यसमा चाहिँ न्यून नै भएको म देख्छु। मैले मेरो महसुस, मैले समग्र जिल्ला बुझेँ। म यो भेरी नगर पालिकाको नेकपा एमालेको अध्यक्ष पनि भएको हैसियतले मैले भेरी नगरपालिका हेर्दा जनप्रतिनिधिहरू पनि चलायमान भएका, तर अब संयन्त्र नै नचलाइदिएपछि, राजनीतिक दलहरूले संयन्त्र नै नचलाइदिएपछि कहाँ कता अधुरो भएको जस्तो महसुस गरेको अनुभूति लिएको छु, मैले बुझेको छु।
हजुर, अब यो समयमा चाहिँ अब केन्द्रीय राजनीतिमा नेकपा एमाले भित्र दुई धार भइसकेपछि होइन, अब तपाईँ अब कुन धारमा देखिनुभयो?
हजुर, होइन, म त हिजो आम नेपाली जनता, कम्युनिस्ट आन्दोलनमा सक्रिय जनताहरूले के सोचिराखेका थिए भने कम्युनिस्ट एकीबद्धता हुँदाखेरि जुन किसिमको देशमा शक्तिका निम्ति द्वन्द्व हुन्थ्यो यो चाहिँ अन्त्य हुन्छ भन्ने सोचिराखेका थिए। विगतमा नेताहरूको, केन्द्रीय नेताहरूको व्यक्तिगत स्वार्थका निम्ति जे जे भए यी कुराप्रति नेपाली जनता अथवा भेरी नगरपालिका, जाजरकोट जिल्लाका कम्युनिस्टमा आस्था राख्ने आम जनताहरू, म त ग्राउन्ड लेभलमा, जन लेभलमा बस्ने भए हुनाले जनताले के सोचिराखे भने यी विवाद चाहिँ व्यक्तिगत स्वार्थका निम्ति गरेका छन् र ती सार्थक छैनन्, पार्टी चाहिँ फुट्न हुन्न भन्ने हुँदाहुँदै पनि सर्वोच्च अदालतको निर्णय अनुसार पार्टी पूर्ववत अवस्थामा पुगिसकेपछि पनि नेकपा एमालेभित्र चरम विवाद छ। त्यो विवादमा पनि अब दोस्रो लेयरका नेताहरूले जसरी पनि एकता गर्नुपर्छ भन्ने कुरा आइराखेको छ। यसमा नै मेरो समर्थन हो। जसरी पनि पार्टी एकता हुनपर्छ र आफ्नो अस्तित्व राख्नुपर्छ भन्ने हो।
भन्नाले तपाईँ वामदेवलाई नै देखिनुभयो।
होइन, त्यसरी प्रश्न रूपमा भन्नुभन्दा पनि वामदेवलाई भन्दाभन्दा पनि पार्टी एकता हुनपर्छ भन्ने ध्येयमा म लागेको हो।
हजुर हजुर
विगतमा संविधानलाई कुल्चिनु हुन्न भन्ने रूपमा लिएर टटकार रूपमा जिल्लामा पार्टीका गतिविधिहरू सक्रिय रूपमा सञ्चालन गरियो। तर त्यस क्रममा कतिपय नेतृत्वहरूले गरेका त्रुटिहरूलाई सच्याएर पार्टी एकता गर्नुपर्छ भन्ने जोडमा हो नै
हजुर। अब यो त भयो राजनीतिक कुरा, तर समग्रमा अब जिल्लाको कुरालाई हेर्दाखेरि चाहिँ अब जिल्लामा यो केन्द्रमा भएको जुन विवाद छ त्यो जिल्लामा पनि देखिएको छ। त्यसले गर्दाखेरि जिल्लाको राजनीतिक र यो विकास निर्माण लगायतको कुरामा प्रभाव पार्ने कुरा त छँदैछ होइन?
देखिएको छ। नि।
त्यसले चाहिँ कतिको प्रभाव पार्ला तपाईँको विचारमा?
प्रभाव नै पार्छ। किन पार्छ भन्नुहुन्छ भने विगतमा राजनीतिक सिको हामीले यो पहिलो होइन, हामीले मूल पार्टीहरू, ठुला पार्टीहरू, नेपाल कम्युनिस्ट पार्टी, एमाले, नेपाली काङ्ग्रेस लगायतका पार्टीहरू फुटेर दुईटा भएका, टुक्रा टुक्रा भएका, फेरि चरम बिन्दुमा पुगेर पनि मिलन भएको अवस्था देखेका छौँ। त्यो भावनाले हामी नेपाली जनता यो पिरियडको 4औँ शताब्दीदेखि यो 21औँ शताब्दीमा सेरोफेरोमा रहँदाखेरि हामीले जति अनुभव गर्न पायौँ त्यो अनुभव चाहिँ अन्य हाम्रा पुर्खाहरूले गर्न पाएनन्, जो हामीले हाम्रै आँखाले 46 सालको आन्दोलन, 63 सालको 62-63को आन्दोलन, 10 वर्षको जनयुद्ध लगायत लोकतन्त्रका निम्ति विभिन्न चरममा झेलेका कारणले गर्दाखेरि पनि हामी प्रष्ट छौँ कि यो फुटले राम्रो ल्याउँदैन नेपाली जनतामा, जुनसुकै पार्टीमा भए पनि यो फुटले गर्दा राम्रो सन्देश दिँदैन। र जाजरकोट जिल्ला, समग्र जाजरकोट जिल्लामा अहिले भइराखेका गतिविधिहरूले पनि राम्रो सन्देश दिँदैन। जिल्लाको विकासका निम्ति, जिल्लाका आर्थिक समृद्धिका निम्ति, भौतिक पूर्वाधारका निम्ति पनि यसले सकारात्मक सन्देश दिँदैन। एकअर्कामा लुछाचुँडी हुने र नेतृत्वहरू पदका निम्ति मात्रै तल्लीन हुने, जनताका निम्ति तल्लीन नभएको देखिन्छ।
हजुर, तपाईँ गैरीखालीमा व्यवसाय पनि गर्दै आउनु भएको छ। अब गैरीखालीको एउटा चाहिँ छुट्टै खालको डिपिआर बनाएर यसलाई चाहिँ अलिकति सौन्दर्यतिर लैजाने भन्ने पनि छ।
हजुर हजुर,
तपाईँको विचारमा कस्तो भयो भने राम्रो हुन्छ?
यो तपाईँले एकदम सान्दर्भिक प्रश्न गर्नुभयो। यो मलाई मेरो विचारमा मलाई पनि खट्केको विषय हो। किन भन्दा मैले व्यवसाय सुरु गर्दा झन्डै 2 दशक भयो, गैरीखालीमै नै व्यवसाय सुरु गरेर अहिले पनि म यहाँ नै स्थापित भएर झिनो मसिनो सानो भए पनि व्यवसाय गरी बसिराखेको छु। यो चाहिँ सिँगै 4 नम्बर वडाको नभइकन सिँगै जिल्लाको मुटु हो। जाजरकोट जिल्लाको एउटा गहनाको रूपमा रहेको सदरमुकामको मुटु नै हो। हिजो मैले व्यवसाय सुरु गर्दाखेरि यहाँ भीषण जिल्लाका ठुला ठुला कार्यक्रम हुन्थे। ती कार्यक्रम हुँदा व्यवसाय कति धेरै हुन्थ्यो, त्यो नहुँदा यहाँ चाहिँ खस्केको, व्यवसाय पनि खस्केको छ एउटा कुरा। अर्को कुरा, जाजरकोट जिल्लामा कार्यक्रम स्थल भनेर कहीँ पनि नदेखिने र जाजरकोटको मुटु नै भएको स्थान भएको हुँदा यो बजेट विनियोजन हुँदा विभिन्न डिपिआर भएका छन्। यसलाई चाहिँ कम्तीमा पनि हाम्रा सन्ततिहरूले सम्झिने गरिकन लाग्नुपर्छ। त्यसमा यो 4 नम्बर वडाको वडा अध्यक्ष पनि लाग्नु भएको छ। उहाँसँग बारम्बार मेरो चाहिँ समन्वय सहकार्य हुन्छ, कुरा हुन्छ। यो विषयमा उहाँले विभिन्न समयमा विभिन्न राजनीतिक दलका प्रतिपक्ष अथवा विपक्ष नबनेर यहाँका माननीयहरू मन्त्रीहरूसँग पनि प्रत्यक्ष रूपमा अप्रत्यक्ष रूपमा पनि प्रश्न उठाउनु भएको थियो, यो सम्बोधन गर्नुपर्छ है भन्नुभएको थियो। अहिले चाहिँ गत वर्ष संयोगले कस्तो पर्यो भन्नुहुन्छ भने यो सांसद विकास कोषको पैसा सातै पालिकाका पार्टीका प्रमुखहरूलाई बोलाउने र छलफल गर्ने विषयमा म पनि बसेको हुँदा गणेश मान्य लगायत यो यहाँका 1 नम्बर प्रदेशका 1 नम्बर क्षेत्रका मान्यहरूले बोलाएपछि मैले चाहिँ यसलाई चाहिँ राख्नुपर्छ। किन भन्दा यो जाजरकोट जिल्लाको कुनै पार्टीको होइन, यहाँ वडा अध्यक्ष फरक पार्टीको होला त्यो फरक कुरा हो। यहाँ चाहिँ यो जाजरकोट जिल्लाको एउटा गहनाको रूपमा यसलाई चाहिँ बनाउनुपर्छ भनेर केही पैसा एमाउन्ट पैसा चाहिँ छुट्याइएको छ, जसलाई हामीले हाम्रा सन्ततिले सम्झिने गरी स्थायित्व रहने गरी बनाउन पर्छ। त्यसमा चाहिँ प्राविधिकहरूलाई राम्रो सल्लाह दिनुहुनेछ जनप्रतिनिधिको तर्फबाट र यहाँको स्थानीय बासिन्दाको तर्फबाट वडा अध्यक्षले पनि यसको राम्रो भूमिका खेल्नुहुनेछ भन्ने मेरो आशा छ। यसलाई चाहिँ सकेसम्म सम्झनायोग्य र जाजरकोटको एउटा नमुना योग्य जाजरकोट जाँदाखेरि त्यहाँ पसेरै जानुपर्छ है, विशेष काम विशेष मानौ जाजरकोटको रग्दा भगवती जाँदा पनि जाजरकोटको गैरीखालीमा जानुपर्छ है भन्ने खालको स्मरण हुने खालको बनाउनुपर्छ भन्ने मेरो सुझाव हो।
हुन्छ, फेरि पनि हामी जोड्यौँला।
हवस्, धन्यवाद।
पक्कै पनि एकदमै सुन्दर ठाउँ छ यहाँ। अब यो जाजरकोट सदरमुकामको सौन्दर्यताको वर्णन गर्नलाई यहाँ आएर हेर्ने हो भने पक्कै पनि फरक खालको माधुर्यता ल्याइदिने गर्छ। यतिखेर जाजरकोटका होटल व्यवसायी समाजसेवी रामप्रसाद शर्मा हुनुहुन्छ। उहाँ यहाँ जाजरकोटमा लामो समय भयो होटल व्यवसाय गर्न थालेको। जाजरकोटको चर्चित होटल रम्बाका उहाँ चाहिँ प्रमुख व्यक्ति हुनुहुन्छ। कस्तो चल्दैछ अहिले होटल व्यवसाय?
धन्यवाद बालकुमारजी। सर्वप्रथम त कोभिडको कारणबाट मृत्युवरण गर्नुभएका सम्पूर्ण व्यक्तिहरूमा सम्पूर्णमा मेरो हार्दिक श्रद्धाञ्जली संवेदना छ र उहाँहरूको आत्माको चिरशान्तिको कामना गर्दछु र सम्पूर्ण परिवारहरूप्रति ईश्वरले धैर्य धारण गरून् भन्ने प्रार्थना गर्दछु र बिरामीहरू जो हुनुहुन्छ उहाँहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु।
हजुर
र अब यो कोभिडको कारणले होटल व्यवसाय त अहिले सबैभन्दा होटल व्यवसाय नै धराशयमा गएको अब सबैलाई नै सर्वविदितै छ, मैले भनिरहनु पर्ने कुरा केही पनि छैन।
हजुर हजुर।
र
अब यो जिल्लाको एउटा प्रमुख होटल होइन, अब रम्बा होटल भनेपछि चिनिएको होटल, गनिएको होटल, अहिले कतिको मान्छेहरूको उपस्थिति हुन्छ त्यो होटलमा?
उपस्थिति त शून्यमा, शून्य उपस्थिति हो, शून्य।
हजुर, कोभिडकै कारण।
कोभिडको कारणले शून्यमा हामीले त डोरी नै लगाएर अब बसेका छौँ, भित्र डोरीभित्र बसेका छौँ र हामी चाहिँ र बाहिरबाट आउने पाहुनाहरूलाई पनि अब बास दिनुहोस् भन्दाखेरि एउटा छुच्चो वचन गरेको जस्तो हुने भयो। हामी यो कोभिडको कारणले बास दिन्नौँ हजुर भनेर चाहिँ भन्दाखेरि उहाँहरूले चित्त दुखाएर जानुहुन्छ। अब होटल एउटा सेवा प्रदायी एउटा व्यवसाय हो, हामीले सेवा दिन नसकिरहेको अवस्था छ।
हजुर, अहिले कोही मान्छे आउनुभयो भने गाह्रो छ।
बहुतै गाह्रो छ, बहुतै गाह्रो छ। अब आइसोलेसनको व्यवस्था चाहिँ हामीसँग चाहिँ अब त्यस्तो किसिमको छैन। र अब कोही बिरामी भइदियो भने के गर्ने? अब आफ्नै परिवारहरूमा पनि बिरामी भइदियो भनेपछि हामीलाई समस्याको कुरा हुन्छ।
हजुर,
त्यसले गर्दाखेरि
त्यो अब यो जिल्लाको सबै होटलहरूको अवस्था यही नै छ अहिले होइन?
यही नै छ, यही नै छ। विशेष गरेर व्यवसायहरू अन्य तरकारी पसलको नाममा हल्का फुल्का अलिअलि चाहिँ खाद्यान्नहरू, दैनिक उपभोग्य चिजहरू के छ त्यो बरु अलिकति चाहिँ समयअनुसार 2-4 घन्टा भए पनि बिक्री वितरण भइरहेको अवस्था छ। होटल व्यवसाय त टोटल जिल्लामा जति सदरमुकामभित्र चाहिँ होटल व्यवसाय हेर्नुहुन्छ, सामान्य एउटा नास्ता पसलदेखि
अब के छ जस्तो अब यो लकडाउन खोलेपछि होटल पनि खोल्ने तयारी छ अथवा के छ?
तयारी नै छौँ हामी त। अब व्यवसाय हाम्रो त लगानी धेरै नै छ। हाम्रो ब्याङ्कको लोन लगेका छौँ, सङ्घ संस्थाबाट लोन लगेका छौँ, कुनै साहु महाजनबाट लोन लगेर हामीले चाहिँ अब पूर्वाधारहरू जिल्लामा हुनुपर्ने पूर्वाधारहरू चाहिँ खडा गरेका छौँ।
हजुर,
र अब अनि टोटली बन्द हुँदाखेरि हामीलाई ब्याज तिर्न, किस्ता तिर्न र एकदमै बहुत गाह्रो भएको छ। त्यो कारण
यस्तोमा ब्याङ्कले चाहिँ के हेर्ने गरेको छ अहिले यो लकडाउनको समयमा?
ब्याङ्कबाट अहिले कुनै पनि त्यस्तो हामीलाई चाहिँ जानकारी आएको छैन। हामीलाई यसो हेर्ने भन्ने कुनै पनि जानकारी छैन,
हजुर, राष्ट्र ब्याङ्कले चाहिँ अब यो कोरोनाको समयको ब्याज छुट गर्ने हरेक कुराहरू छ, थोरै पैसा दिने निर्धारण गरेको छ होइन, त्यो विषयमा कुनै जानकारी छैन।
कुनै जानकारी छैन। आशा गरौँ अब चाहिँ के हुन्छ।
हजुर, तपाईँ अब जाजरकोटमा बस्न थालेको कति भयो?
म 2043 सालमा आएर म यो साबिकको भुर गाविसको गाविस सचिव र त्यहाँको म लगभग लगभग स्थानीय बसोबास जस्तो गरेर पनि चाहिँ बसोबास गरेर स्थानीय नै छु। अहिले पनि म जिउँदो जन्ती मर्यो मलाम, सामाजिक सद्भाव सम्पूर्ण कुराहरू दिदीबहिनीमा ऐँचो पुइँचो दाजुभाइमा सरसावट मेरो सम्पूर्ण भुरमा नै छ। र म चाहिँ यहाँ बसे पनि मेरो मतदाता नामावली पनि वहीँ नै थियो।
हजुर
भर्खरै मैले चाहिँ बसाइसराई यहाँ ल्याएको छु।
हजुर। त्यतिखेरको जाजरकोट र अहिलेको जाजरकोट हेर्दाखेरि त धेरै फरक भयो होला होइन?
धेरै परिवर्तन छ, धेरै परिवर्तन छ।
अब अझै के भयो भने अझ राम्रो हुन्छ?
अब राम्रो भन्ने कुरा त विकास अब एउटा परिवर्तन हो। परिवर्तन त एउटा समयको माग र युगको परिवर्तन हो। समयले माग्दै गर्ला, युगले परिवर्तन ल्याउँदै गर्ला र यहाँको भूगोलले कता कता के के मागेको छ त्यो चाहिँ नि अनिवार्य छ र अनि त्यसमा नै सौन्दर्यता होला।
त्यही भन्नुहुन्छ।
हजुर,
अनि अब होटल व्यवसाय गर्नुहुन्छ, यहाँ पिउने पानीको व्यवस्था पर्याप्त महसुस भएको छ कि अथवा अझै के गर्नु बाँकी छ?
पिउने पानीको अब हाम्रो वडाको लागि त लगभग चाहिँ हाम्रो टोलको लागि पानीको निकै समस्या थियो। हाम्रो वडा अध्यक्ष खमजङ शाहज्यूबाट अनि सुरुमै हामीले रिक्वेस्ट गऱ्यौँ र उहाँले योजना बनाएर एउटा चाहिँ हामीलाई खानेपानीको एउटा योजना दिएर अहिले हामीलाई पानी पर्याप्तै त नभनौँ तर समस्याको समाधान भइराखेको छ, काम चलाऊ हामीलाई चाहिँ छ हाम्रो टोलमा।
काम चल्छ। हजुर। अनि अब यहाँको यो बजार व्यवस्था अलिकति व्यवस्थित गर्नका लागि जिल्लामा भएका होटल व्यवसायहरूको छाता संस्था पनि छ अथवा छैन?
छाता संस्था त विधिवत छैन र यसो हाम्रो विधिवत छैन। विधिवत गरौँ भन्दाखेरि चाहिँ अब त्यति साथीहरूले चाहिँ जोस जाँगर अब चाहिँ त्यो देखाएको अवस्था छैन र होटल अर्गनाइजेसनमा हामी चाहिँ अब आबद्ध हुने भन्ने चाहिँ एउटा कुरा उठ्यो, तयारीमा छ।
तयारी छ। हुन्छ, फेरि पनि जोड्यौँला। यहाँ थुप्रै विषयमा कुराकानी गरिराखेका छौँ। जाजरकोटको यो प्रमुख थलो गैरीखालीको बज्यू मन्दिर परिसरमा छौँ। वडा कार्यालय नजिकै छ, जिल्ला प्रहरी कार्यालय पनि नजिकै छ। यो कोभिडको समयमा हामीले सामाजिक दूरी कायम गरेर कार्यक्रम चाहिँ रेकर्ड गरिराखेका छौँ। फेरि अध्यक्षज्यूलाई जोड्न चाहेँ। यहाँ थुप्रै कुराहरू भए, यहाँ चाहिँ थुप्रै व्यक्तित्वहरू हुनुहुन्छ। यो गैरीखालीको समग्र विकासका लागि विगतदेखि अहिलेसम्म निरन्तर रूपमा आफ्ना आवाजहरू उठाउने, अब विभिन्न ठाउँमा चाहिँ ध्यान आकर्षण गराउने कुरामा पनि उहाँहरू निकै सक्रिय हुनुहुन्छ र तपाईँ पनि सक्रिय हुनुहुन्छ। सबै कुरा सुन्दा कस्तो लाग्यो?
कुरा अब साथीहरूले भर्खरै जे जति बोल्नुभएको छ समग्रमा चाहिँ यथार्थ चाहिँ बोल्नुभएको छ। अब विकासको कुरा गर्नुपर्दा हामीले यहाँले नै हाम्रो बालकुमार सरजीलाई नै थाहा होला, पहिलेको 4 नम्बर वडा र अहिलेको 4 नम्बर वडाको भएको विकासमा के तुलना गर्दा विकास कति भएको होला भन्ने कुरा यहाँले नै मूल्याङ्कन गर्नुपर्ने अवस्था देखिन्छ। र मैले मेरो अवधिदेखि नै मैले सुरु गरेदेखि नै यो अहिले मैले जे जति गरेको छु, मैले सबभन्दा चाहिँ यो बाटोघाटोलाई सुन्दर चाहिँ पट्टि लागेको हुनाले र एउटा अर्को कुरा के भयो भने दुर्भाग्यवश चाहिँ बजेट आफ्नो भने जस्तो नआउने, भने जस्तो बजेट नदिएको कारणले बाध्य भएर चाहिँ मैले पूर्ण रूपले विकास गर्न नसके पनि पहिलेको अनुपातमा पहिलेको हिसाबले मैले 4 नम्बर वडामा के गरेको छु भन्ने कुरा मलाई आफैलाई नै भन्न मन लाग्छ।
हजुर।
जस्तै अब अहिले यस्तो कोरोनाको अवस्थामा पनि दूरीको कुरा मिलाएर 3वटा चाहिँ मैले योजनाको मैले सर्वे गराएँ। यही पिरियडमा एउटा मापदण्डलाई हिसाब राखेर त्यसको असर नपर्ने गरेर सर्वे पनि गराएँ र अब लगत्तै सायद चाहिँ भोलि पर्सिबाट यही गैरीखालीको जुन अहिले गैरीखालीको विषय कुरा उठ्यो, यही गैरीखालीमा पनि भर्खर हाम्रो मुकुन्द शर्माजीले भन्नुभयो, यसको लागि म सुरुदेखि लड्दा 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 बल्ल चाहिँ मैले यसपालिमा सफल भएको छु। त्यो पनि खालि 20 लाख मात्र राखिदिएको हुनाले जुन मैले कल्पना गरेको थिएँ यो गैरीखालीलाई यो ढङ्गले बनाउँछु, हेर्न साथ मान्छे प्रभावित हुने बनाउँछु भन्ने जुन कल्पना गरेको थिएँ त्यो कल्पना मेरो साकार नहुने देखिन्छ। कारण एकदम न्यून चाहिँ मलाई बजेट आइदियो, राखिदिएँ। त्यो पैसाले पर्याप्त त नहुने भए तापनि जुन अहिलेको जुन यहाँले अहिले पनि फोटो खोजेर सरर अहिलेको अवस्था चाहिँ हेर्नु भए पनि हुन्छ, योभन्दा राम्रो सुन्दर देखिने पैसाले भ्याएसम्मको गराउने मेरो सोच छ।
हजुर, हुन्छ, हामी फेरि पनि जोडिन्छौँ। यतिखेर एकजना हुनुहुन्छ, तपाईँको आफ्नो परिचय।
हजुर नमस्कार, म मुकुन्द मल्ल,
हजुर
घर यहीँ गैरीखाली, पहिलेको घर रुकुम कोर्जारी।
हजुर हजुर। अहिले चाहिँ यहीँ जिल्ला प्रहरी कार्यालय नजिकै बस्नुहुन्छ होइन?
हजुर हजुर
तपाईँ अब यो गैरीखालीमै बस्नुहुन्छ, धेरै कुराहरू थाहा पनि भयो, व्यवसाय पनि गर्नुभयो होइन?
हजुर हजुर
अब यी सबै कुराहरू हेर्दाखेरि चाहिँ कस्तो लाग्छ? यहाँको सरकारले गरेका कुराहरू, स्थानीय सरकारले गरेका कुराहरू सबै ठिक छ?
हजुर, ठिकै छ।
अनि गैरीखाली क्षेत्रमा अब पहिला त धेरै ठुल्ठुला कार्यक्रमहरू हुन्थे, तपाईँले घर बनाउँदाखेरि यहाँ चाहिँ यातायातको साधनहरू पनि थिएनन् होइन?
थिएन।
अब अहिले त नजिकैबाट यातायात चल्छ। अब चाहिँ कस्तो भयो भने यहाँ चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ?
अब पहिला त्यस्तो बाटोघाटो नभएको कारणले चाहिँ घरहरू बनाउँदा चाहिँ अनि गाह्रो हुन्थ्यो। अहिले चाहिँ गाडी घोडा सबै चल्ने भएपछि त्यस्तो अवस्था छैन, राम्रै छ अहिले।
राम्रै छ।
हजुर
हुन्छ, धन्यवाद।
हस्।
गैरीखालीमा छौँ हामी। गैरीखालीमा यो बज्यूको मन्दिरमा यो बर पिपलसँगै हामी यहाँ चाहिँ विभिन्न समसामयिक विषयमा कुराकानी गरिराखेका छौँ। यहाँ हामीसँग भएका अतिथिहरू पनि मैले देखाइसकेको छु, अघि आफ्ना कुरा राखिसक्नु भएको छ। म फेरि वडा अध्यक्षसँगै जोडिन चाहेँ। वडा अध्यक्ष, अब यो वडा कार्यालय अहिले बाल मन्दिरको भवनमा छ, अबका दिनमा वडा कार्यालय आफ्नै हुने होला, तपाईँकै पालामा बन्छ वडा कार्यालय?
मैले यसको 2 आर्थिक वर्ष अगाडि यो प्रस्ताव राखेको हो बनाउने कुरामा। अब बनाउने क्रममा हुँदाखेरि यो क्रमिक रूपले चाहिँ बनाउनु पर्ने अवस्था भएको हुनाले पहिले चाहिँ बाहिर प्राथमिकता दिउँ, त्यसपछि सदरमुकाममा चाहिँ गराउन भन्ने सोच अनुसार त्यो काम हुन सकेको थिएन। र यो आर्थिक वर्ष जस्तो यो हाम्रो जुन 78-79 वर्षको आर्थिक वर्षमा भवन चाहिँ बनाउने करिब करिब चाहिँ निश्चित छ। अब हुन्छ के?
हजुर, अब यस्तो छ समय होइन, समयले पनि धेरै प्रभाव पार्यो।
हजुर हजुर।
अब यो कोभिडले गर्दा धेरै वडाका कार्यक्रमहरू पनि गर्न सकिएन होला। त्यसपछि वडाबाट प्रवाह हुने सेवालाई अझ व्यवस्थित गराउनका लागि अझै केही त्यस्तो छ राम्रो बनाउनलाई?
अहिले तत्काल चाहिँ अब जिल्ला प्रशासन कार्यालयको मुख्य चाहिँ मतलब त्यो समितिको निर्णयअनुसार अरू सम्पूर्ण चाहिँ सेवाग्राहीको कामहरू चाहिँ रोकिएको छ। कोरोनासँग सम्बन्धित उसलाई नियन्त्रण गर्ने सम्बन्धितका कुराहरूको सेवाग्राही बाहेक अन्य अवस्थाको सेवाग्राही प्रदान गर्न सकिएको छैन। अब आफूलाई पनि दुःख लागेको छ। यो पनि सायद मेरो विचारले अब अलिकति फितलो हुँदै जान्छ कि अथवा 31 पछि चाहिँ अलिकति प्रभावित कम हुँदै गयो भने सायद यो चाहिँ लकडाउनको चाहिँ कुरा घटाउँदै चाहिँ जाने अवस्था भएपछि सायद यो पनि अरू सेवाग्राही पनि सुचारू हुन्छ कि जस्तो चाहिँ अहिलेसम्म बुझिएको छ।
हजुर, यो गैरीखालीको एकदमै सौन्दर्यमा थप सौन्दर्य थप्ने यी बर, यी पिपलका रुखहरू धेरै वर्ष पुराना रहेको इतिहास छ होइन। अहिले यसलाई चाहिँ कटिङ गरेर अझ चिटिक्क बनाउन खोजिएको छ र सँगसँगै यहाँ चाहिँ अब थप 20 लाख बजेटले पनि अझै यहाँको सौन्दर्यता केही थप्ने कुरा पनि अध्यक्षज्यूले गर्नुभयो होइन। अब विगतमा यहाँ चाहिँ थुप्रै जिल्लाका ठुल्ठुला कार्यक्रम हुन्थे, यहीँबाट आमसभाहरू, ठुल्ठुला सांस्कृतिक कार्यक्रमहरू, विद्यालयका विभिन्न झाँकीहरू प्रस्तुत हुन्थे भने अहिले यहाँ चाहिँ त्यो केही पनि झल्को देखिँदैन। यो अवस्थामा चाहिँ अबका दिनमा त्यस्तो वातावरण त होला नहोला, तर पनि ससाना कार्यक्रमहरू गर्ने खालको वातावरण बनाउने, यहाँ चाहिँ अलिकति यस्तै अहिले हामी बस्यौँ त्यसरी नै एउटा पार्क जस्तो बनाउने अथवा कस्तो हुन्छ खास?
अब यो ठाउँ अनुसार अथवा भौगोलिक अनुसार यसलाई चाहिँ मतलब मञ्चको रूपमा बनाउन सकिन्थ्यो, बनाउन नसकिने होइन। तर यहाँ के भयो भने चाहिँ अब यहाँलाई पनि थाहा छ, बजेट तानातान गर्ने, मेरो ठाउँमा लिए हुन्थ्यो कि मेरो ठाउँमा लिए के हुन्थ्यो भनेर तानातान गर्ने अवस्थाले पनि यो चाहिँ ओझेलमा परेको हो।
हजुर।
यो एउटा कारण यो पनि हो। जस्तो यहाँलाई पनि थाहा छ, बजेट चाहिँ मतलब कुन ठाउँमा मेरो वडामा लिन पाए हुन्थ्यो कि मेरो वडामा लिन पाए हुन्थ्यो भनेर जुन अहिले चाहिँ मतलब जुन यो तानातानले गर्दाखेरि मेरो यो चाहिँ वडा चाहिँ यो चाहिँ मतलब गैरीखाली ओझेलमा पर्न गएको हो।
हजुर, हामी कार्यक्रमको अन्त्यतिर पनि छौँ। अब अन्त्यमा यो रेडियो कार्यक्रम पाइला विशेष र यो हाम्रो पाइला अनलाइन टिभीबाट हेरेका दर्शकहरूका लागि, श्रोताहरूका लागि चाहिँ के भन्नुहुन्छ?
म त अब सर्वप्रथम आज यो कोरोनाको लकडाउनको अवस्थामा पनि आफ्नो दूरी मिलाएर एउटा शान्ति चौतारा जस्तो सुन्दर ठाउँमा ल्याएर दुई चार शब्द मलाई बोल्ने जुन अवसर यहाँले चाहिँ प्रदान गर्नुभयो, त्यो अवसरमा यहाँलाई चाहिँ मुरी मुरी धन्यवाद दिन चाहन्छु। र मेन कुरा अझै पनि अहिले नै यो चाहिँ मतलब कोरोना चाहिँ गइसकेको छ भन्ने कुराहरू यहाँको जनताले त्यस्तो नसम्झिदिउन्। जबसम्म चाहिँ जस्तो भनौँ अब विश्व स्वास्थ्य सङ्गठनले अब छैन, अब भइसक्यो भन्ने कुरा घोषणा नगरेसम्म, राज्यले चाहिँ मतलब अब कोरोना छैन भन्ने नभएसम्मलाई र यहाँको चाहिँ जनता, मेरा टोलवासी, वडावासीहरूले अझै पनि चाहिँ मतलब ढुक्क तरिकाले यताउता जथाभावी चाहिँ मतलब नहिँडिदिन म यहाँहरूकै यो माध्यमबाट आग्रह र अनुरोध गर्दछु।
हुन्छ, धन्यवाद। यतिखेर अब हाम्रो सतोधन भडेलज्यूलाई अन्त्यमा चाहिँ तपाईँले राख्न छुट्याएका कुरा केही छन् भने दर्शक तथा श्रोताका लागि।
पुनः धन्यवाद बालकुमार भाइ।
हजुर।
अब अन्तमा हाम्रो वडा अध्यक्षज्यूले भने जस्तै अब अझै पनि कोरोना कोभिडको महामारी सकिएको छैन। अब मैले अघि पनि भनिसकेँ, अब सरकारले दिएको निर्देशन सूचना अनुसार हामी बसिरहेका छौँ लकडाउनभित्र। र अझै पनि सबै जाजरकोटवासी हाम्रो वडावासीहरूलाई पुनः यो लकडाउनको नियम पालना गर्न म पनि विनम्र अनुरोध गर्दछु। र हामी बच्यौँ र बचेपछि मात्रै पुनः अब हामी आफ्नो व्यापार व्यवसायहरू गर्ने दिनहरू पनि आउँछन् र गर्न पनि सक्छौँ र त्यसलाई हामी नियमित सञ्चालन गर्न सक्छौँ। र हामी नै रहेनौँ र रोगले हामीलाई लियो भने अब त्यो व्यापार व्यवसाय आफ्नो सबै अब यहीँ छोडेर जानुपर्छ। त्यसैले संयमता साथ यो कोभिड महामारीलाई अब नियन्त्रण गर्नको लागि हामीले आफ्नो क्षेत्रबाट हामी सबैले सहयोग गऱ्यौँ र यसलाई नियन्त्रण परास्त गऱ्यौँ भने हाम्रो अब आफ्नो व्यापार व्यवसाय सबै फेरि पनि पुनः गर्ने दिनहरू आउँछ भन्ने पनि हामीले आशा लिएका छौँ। र अन्तमा अब मेरो भन्नु यही नै हो, अब जिल्लावासीहरूले, वडावासीहरूले अब यो जुन हामीले अपेक्षा गरेका छौँ, अब अहिले अब हामीले सरकारको नीति नियम पालना गरेर बसेका छौँ र हामी जनताहरूले के अपेक्षा गरेका छौँ भने अब तुरन्त जति सक्यो छिटो यो कोभिडको भ्याक्सिन हामीले लगाउन पाएदेखि अब हामी अझै आश्वस्त हुने थियौँ भन्ने पनि अब हामीले विश्वास लिएका छौँ। सरकारले यसको व्यवस्था चाँडै गर्नेछ भन्ने पनि हामी स्थानीय सरकार, केन्द्रीय सरकारलाई पनि हामी अब अनुरोध गर्न चाहन्छौँ। यही नै मेरो भनाइ छ।
हुन्छ, धन्यवाद।
हवस्, धन्यवाद।
मुकुन्द शर्माज्यू, तपाईँको आफ्नो विचार केही छ भने अन्त्यमा?
हस्, धन्यवाद बालकुमारजी। सर्वप्रथम त म यस्तो लकडाउनको बेला, कोभिडको समस्याको बेला पनि सामाजिक दूरी कायम गरेर पाइला एफएममा एउटा मिडियामा दुई शब्द राख्न अवसर दिनुभएकोमा यहाँलाई धन्यवाद दिन चाहन्छु। त्यसपछि चाहिँ समग्र जाजरकोट जिल्लाको यो कोभिडको विषयमा जे जति हामीले सावधानी अपनाएर एक महिना झन्डै एक महिना क्रस गरेर लकडाउन पालना गरेका छौँ, यसलाई नै मध्यनजर गरेर अबका आउने दिनहरूमा फितलो बनाउने कुरा छ, त्यसलाई चाहिँ अब फितलो त बनाउनु पर्ने नै भयो। त्यति मात्र नभएर सदरमुकामलाई मात्र नहेरेर समग्र गाउँ बस्तीहरूमा अलि कोभिडको सङ्क्रमण बढेको भन्ने रिपोर्ट छ। त्यो कारणले गर्दा स्वास्थ्य का विभिन्न निकायहरूलाई म के अनुरोध गर्न चाहन्छु भने चेक जाँचलाई अलिकता फराकिलो बनाएर त्यो अनुसारको विभिन्न पार्टमा भूगोलहरूमा लकडाउनलाई व्यवस्थित गर्न सकियो भने उत्तम हुन्छ भन्ने सल्लाह दिन्छु। साथै अब यो कोभिडलाई चाहिँ परास्त गऱ्यौँ अथवा सिद्ध्यायौँ भनेर लापरवाही नगरिदिन जाजरकोटवासीहरूलाई, आम जाजरकोटवासी भेरीनगरवासीहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। साथै हामीले पठाएका विभिन्न क्षेत्रमा भएका अग्रजहरूले पनि कोभिडका विषयमा विभिन्न ठाउँमा जनचेतनामूलक कार्यक्रमहरू सञ्चालन गरिदिने र कोभिडका नाममा भएका विधिहरूलाई नियन्त्रण गरिदिनुहुनेछ भन्ने आशा र अपेक्षा राख्दछु। अन्तमा तपाईँलाई सहित आम सम्पूर्णको स्वास्थ्य लाभको कामनासहित धन्यवाद दिन चाहन्छु।
हुन्छ, धन्यवाद। तपाईँको केही छ अन्त्यमा?
हजुर, मैले पनि अब उहाँले भने जस्तै हो।
हजुर, हजुरको केही छ अन्त्यमा?
हजुर।
अन्त्यमा अब अरू त के हुन्थ्यो र, सबै साथीहरूले भनिसक्नुभयो। सर्वप्रथम अब अन्त्यमा चाहिँ नि हजुरको हामीले त अब यहाँ केही त सावधानी अपनाएर सदरमुकामभित्रमा केही चाहिँ नि गर्दा गर्दै पनि चाहिँ यहाँ अब केहीले चाहिँ आफ्नो ज्यान गुमाउनु पर्यो कोभिडको कारणले। अहिले अब सुन्नामा पालिकाहरूमा, बाहिर पालिकाहरूमा पनि अलिकति कोभिडको चाहिँ प्रभाव निकै छ भन्न सुनिएको छ। र अब उहाँहरू यहाँ खुकुलो हुने बित्तिकै उहाँहरू गाउँबाट चाहिँ पालिकाहरूबाट अब बाइक यतै चाहिँ नागरिकता बनाउनु पर्ने, विभिन्न चाहिँ जिल्ला सदरमुकाममा आउनुपर्ने हुँदाखेरि कामको सिलसिलामा आउनु पर्दा अब चाहिँ यहाँ हामीले होटल व्यवसाय हो, व्यापारी बिजनेस सबैले चाहिँ अब अलिकति उहाँहरूलाई आवश्यक स्वास्थ्य मापदण्ड पालना गराउनु गर्ने गराउनु दुवै चाहिँ देखिन्छ।
आवश्यक स्वास्थ्य मापदण्ड पालना गर्नु पर्यो। हुन्छ, आफ्नो विचारको लागि धन्यवाद। हामी यो गैरीखालीको यो एकदम सुन्दर ठाउँ, यो बज्यूको मन्दिर परिसरमा हामी छौँ। यही बरपिपलको यो चौतारीमै हामीले विभिन्न विषयमा कुराकानी गऱ्यौँ र यी सबै कुराहरूसँगै आजको यो कार्यक्रममा अब अध्यक्षज्यूले धेरै कुराहरू राखिसक्नु भएको छ। यहाँ सबै उठेका कुरालाई ख्याल गर्दै वडा नम्बर 4 का नागरिकहरू कोभिडबाट चाहिँ यो मृत्युवरण गर्ने अवस्था सिर्जना नगर्नका लागि थप पहल गर्ने कुरा पनि यहाँले गरिसक्नु भएको छ र सँगसँगै भेरीको यो पुरानो भेरी स्कुल र अहिले गैरीखालीको यो प्राङ्गणमा चाहिँ एकदमै डिपिआर गरेर एक खालको राम्रो वातावरण बनाउने भन्ने कुरा पनि उहाँले राख्नुभयो र नजिकै जिल्ला प्रहरी कार्यालय पनि छ। त्यसले गर्दाखेरि यहाँको शान्ति सुरक्षा हरेक कुरामा एकदमै राम्रो अवस्था सिर्जना भइराखेको छ र अझ राम्रो बनाउनका लागि पनि आवश्यक समन्वय पहल भइराखेको छ।
यी सबै कुराहरू भइसकेपछि अन्त्यमा अध्यक्षज्यूलाई केही भन्न छुटेको जस्तो केही लाग्छ?
त्यस्तो त केही छैन। अब मैले अलिकति दुर्भाग्यवश मलाई के लाग्छ भने एक दुईजना व्यापारीहरूले खाद्य चाहिँ मतलब सामान बिक्रीको बहानामा सम्पूर्ण सामानहरू बिक्री गर्ने, जस बेला तोकेको समयभन्दा पनि अघि पछि पनि आएर सामान बिक्री गर्न लाग्नु भएको हुनाले मैले एक दुईजना नाम नलिउँ, एक दुईजना व्यापारीलाई भन्दाखेरि उहाँले मलाई अलिकति नराम्रो कुरा सोचेर चाहिँ बस्नुभएको छ र उहाँले भन्दैमा म आफू विचलित पनि भएको छैन। तर त्यो चाहिँ अबुझ र कता कता त्यस्ता व्यक्तिलाई द्रव्य पिशाच पनि भन्छन् क्यार, द्रव्य पिशाचै हुन् क्यार, अब यिनीसँग किन भनिराख्ने भनेर म आफ्नै ढङ्गले चलिरहेको छु।
हुन्छ, समय दिनुभयो त्यसको लागि यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। र अन्त्यमा यो कार्यक्रम रेकर्डिङमा सहयोग पुर्याउने सम्पूर्ण हाम्रो पाइला टिम, त्यसै गरी हाम्रो प्राविधिक संयोजनमा वासुदेवजी लगायत प्रेम विषयलाई पनि धन्यवाद दिँदै आजको यो पाइला विशेषको प्रस्तोता म बालकुमार पनि बिदा हुन्छु। नमस्कार।